मैले एउटा मर्निङ सोज डे भने जस्तो हामी काङ्ग्रेस र एमालेलाई झकझकाउन, हामीलाई चेक एन्ड ब्यालेन्स गर्न, हामी अलिकति दायाँ बायाँ भयौँ काङ्ग्रेस एमाले माओवादी भने हामीलाई सबक सिकाउन थर्ड फोर्सको आवश्यक छ, वैकल्पिक ध्रुव बनाउनु जरुरी छ। त्यो चाहिँ राज्य सत्ताको वरीय चरित्र नै त्यसले चेन्ज गर्नुपर्छ। राजाभन्दा चर्का राजावादी जसलाई आजै भोलि नै अहिले नै then and there राजा चाहियो, श्रीपेच चाहियो, उनीहरूलाई टिका लगाउनु पर्यो, मन्त्री बन्नु पर्यो, म प्रधानमन्त्री बन्छु, म मन्त्री बन्छु, म अञ्चलाधीश बन्छु आदि इत्यादि भन्ने हौसलाका साथ तिनीहरू अहिले देश दौडामा छन्। र उनीहरूले के बुझ्नुपर्छ भने यो तपाईँलाई म देखाउन चाहन्छु, नारायणहिटी दरबार अगाडि अहिले केही दुई चार मुठी जमात त्यहाँ पुगेर राजा ल्याइसक्यौँ, अब सिप्पेच लगाउन ठिक्क परेका छौँ भन्छ।
हामी फोकस गर्छौँ।
ल हेर्नुहोस्, ल यहाँ हेर्नु होला। हो, यो जमात भन्दा त कता हो कता 500 गुणा ठुलो त्यो श्रमसँग जोडिएको जुन जनसमुदायहरूको एउटा ठुलो श्रम फौज छ र त्यो हातमा साबेल गैती बेल्चा लिएर जनताको भाग्य र भविष्य पसिनाको मसिनले लेख्न तयार छ। त्यो जनमत चाहिँ वास्तविक नेपालको जनमत हो। इन्द्रबहादुर राईजीले हङकङको बारेमा लेख्नुहुन्थ्यो, हङकङ सानो छ तर हङकङको छाती र दिल साह्रै ठुलो छ। अब ठुलो दिल भएको लाउरेहरू प्राय बसोबास गर्ने हङकङबाट उहाँ निराश फर्किनु पर्ने छैन। म यो चाहिँ ढुक्क भएर भन्न सक्छु, हर्क साम्पाङज्यूलाई गतिले सहयोग वा मार्फत सुम्निमा पारुहाङलाई प्राप्त हुन्छ। कुलमानजीलाई बलिको बोको बनाउने काम नगरियोस्, यो प्रत्युत्पादक हुन्छ र यसमा जनताहरू निकै नै आकर्षित हुनेछन्, आन्दोलित हुनेछन्। यो कुरा हेक्का राखियोस्। विनाशकाले विपरीत बुद्धि भने जस्तो दीपक खड्काजीले च्याउच्याउ गर्नुको अर्थ छैन। लिङ्गदेनजी ज्यादै निराश हुनुहुन्छ। कमल थापा लगभग दरकिनार भइसके, किनभने अब कमल थापाले के सोचेका रहेछन् भने झर्को छेत्री नस्ललाई नै उहाँले विश्वास गर्नुहुन्छ। राजा ज्ञानेन्द्रले उहाँको त्यो सपना पनि तुइयो। थापा छेत्री वा बस्नेत खड्का चार काजीमध्ये एक रोज्ने यो पुरानो सिस्टम, राणा नै रोज्ने अनि ठकुरी सिंह नै रोज्ने, यो पनि ब्रेक भयो नि त। भनेपछि अहिले जताबाट घुमाएर पनि म आत्मालोचित हुनैपर्छ, छातीमा हात राखेर भन्नुपर्छ, म टेक्निकली ब्राह्मण कुलमा जन्मिए पनि ब्राह्मणहरूको कारण देशमा ठुलो ज्यादती पनि भएको छ र हामी ब्राह्मणहरूले हृदयदेखि नै रूपान्तरित हुनु जरुरी छ र मौका अब यो देशको कार्यकारी प्रमुख एकचोटि महान मूलवासी कुलमा जन्मिएकै व्यक्तिलाई दिनुपर्छ। एकचोटि होइन, पटक पटक भन्ने मेरो भनाइ।
म हुँ श्रमदाता। नलजाइकन यो देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर, हाम्रो श्रम अभियानलाई सम्झेर सबैजनाले भन्नुहोस्, उच्च स्वरमा कराएर भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु। म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। ऐना हेर्दाखेरि हामी कसको अनुहार देख्छौँ? म प्रश्न गर्छु फेरि, ऐना हेर्दा हामी कसको अनुहार देख्छौँ? हो, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले हो देश बनाउने। तपाईँले अरूको आशा हेरिराख्नु भएको छ, अरूको भरोसा परिराख्नु भएको छ भने देश बन्नेवाला छैन।
त्यो देश बनाउने मान्छे हो तपाईँ। तपाईँ हरेक व्यक्ति त्यो देश बनाउने मान्छे हो कि होइन? सबैले भन्नुभएको छैन, हो कि होइन? हो। ऐना हेर्दा जो देखिन्छ उयो देश बनाउँछ। अब नेताले देश बनाइदिन्छ, ठेकदारले देश बनाइदिन्छ, कर्मचारीले बनाउला भनेर आशा हेर्नु छोड्नु। तपाईँ खुद आफूले आफूले देश बनाउने हो। तपाईँको पाखुरामा भर छ, तपाईँको पाखुरामा विश्वास गर्नुहुन्छ तपाईँ? तपाईँसँग त्यो जोस जागर छ कि अल्छी लाग्छ? हो, अल्छी लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नो देश आफै बनाउँछौँ भन्ने चेतनाका साथ उठेर आज आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अब यता तल आएँ। हामी चाहिँ यहाँनिर थुप्रैजना उपस्थित भएका छौँ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु।
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
नेपालमा यति बेला राजा ल्याउने चर्चा चलिरहँदाखेरि, आन्दोलन भइरहँदाखेरि धरानको एमआर हर्क साम्पाङ भने न राजाका कुरा गर्छ न रैतीको कुरा गर्छ। उनी श्रमदानमा व्यस्त छन्, धरानको विकासको निम्ति व्यस्त छन्। धेरैले अनुमान गर्छन् राजावादीको आन्दोलन भन्दा त हर्क साम्पाङको श्रमदान त धेरै छन् भनेर भनिरहेको बेला भर्खरै हामीले एउटा भिडियो पनि हेऱ्यौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई यो बाहिर आएको चर्चा हल्ला के सही हो जस्तो लाग्यो?
मलाई विषयको अन्तर्वस्तुमा प्रवेश गर्नु अगाडि हाम्रा परम मित्र, विद्वान व्यक्तित्व, आदरणीय देशभक्त नेता श्री बसन्तमान सिंह अधिकारीज्यू, जसको अमेरिकाको बोस्टनमा उपचारको क्रममा निधन भएको छ, उहाँप्रति हार्दिक भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न मन लाग्यो।
फेरि ब्याग घुमाइरहेको छ यसले चाहिँ।
अलबिदा बसन्त सर, अलबिदा। तपाईँ हामी सबैको साझा मित्र, उहाँ इमान्दार हुनुहुन्थ्यो। विचार जे जस्तो भए पनि एज अ पर्सन उहाँ उत्कृष्ट हुनुहुन्थ्यो। उहाँ भगवानको प्यारो हुनुभयो। उहाँको आत्मा शान्तिको कामना, चिर शान्तिको कामना भन्दै अब म मूल विषयमा प्रवेश गर्न चाहन्छु। अघि हामीले भिडियो हेऱ्यौँ, ओहो हो हो हो, म त छक्कै पो परेँ त। हर्क साम्पाङज्यूको सुमधुर गलाले सजिएको एउटा गीतमा एउटा भिडियो बनाएर छ, उहाँले श्रमबार हो आज भनेर एउटा भिडियो राख्नु भएको छ। त्यहाँ त मान्छे त कुडुलो लागेको पो छ नि त। यस्तो लाग्छ त्यहाँ हजारौँ होइन लाखौँको सङ्ख्यामा मान्छे भेला भइरहेको जस्तो देखिन्छ। र त्यो श्रमको निम्ति प्रतिबद्ध भएर कुनै तन्त्र कुनै वादबाट माथि उठेर नेपाल बनाउनुपर्छ, नेपालको विकास गर्नुपर्छ। नेपाल बनाउन अब गफले हुँदैन, कुनै गफाडीको बाह्रमासे जुवाडे टाइपको गफाष्टकको गफले नेपाल बन्दैन। श्रमलाई प्रवर्धन गर्नुपर्छ, संस्कृतिसँग जोड्नुपर्छ, विकास गर्नुपर्छ। विकास नगरिकन गफ गरेको भरमा, डिङ हाँकेको भरमा, आकाश पताल एक पारेको भरमा अब खाने दिन गए भन्ने म्यासेज दिनको लागि उहाँले आफै श्रममा खटिएको अवस्थाको एउटा भिडियो राख्नु भएको छ, जहाँ चाहिँ यति मान्छे देखिन्छन् कि कुडुलो लागेका छन्। अब राजाभन्दा चर्का राजावादी, जसलाई आजै भोलि नै अहिले नै then and there राजा चाहियो, श्रीपेच चाहियो, उनीहरूलाई टिका लगाउनु पर्यो, मन्त्री बन्नु पर्यो, म प्रधानमन्त्री बन्छु, म मन्त्री बन्छु, म अञ्चलाधीश बन्छु आदि इत्यादि भन्ने हौसलाका साथ तिनीहरू अहिले देश दौडामा छन्। र उनीहरूले के बुझ्नुपर्छ भने, यो तपाईँलाई म देखाउन चाहन्छु, नारायणहिटी दरबार अगाडि अहिले केही दुई चार मुठी जमात त्यहाँ पुगेर राजा ल्याइसक्यौँ, अब सिर्पेच लगाउन ठिक्क परेका छौँ भन्छ।
हामी फोकस गर्छौँ।
ल हेर्नुहोस्, ल यहाँ हेर्नु होला। हो, यो जमात भन्दा त कता हो कता 500 गुणा ठुलो त्यो श्रमसँग जोडिएको जुन जनसमुदायहरूको एउटा ठुलो श्रम फौज छ र त्यो हातमा साबेल गैती बेल्चा लिएर जनताको भाग्य र भविष्य पसिनाको मसिनले लेख्न तयार छ। त्यो जनमत चाहिँ वास्तविक नेपालको जनमत हो। त्यो कुनै मासु चिउराबाट प्रभावित भएर, कुनै स्पोन्सर गरेर, कुनै खल्तीमा टोकन अफ लभ हाल्नको लागि आएको होइन। र वास्तवमा सेल्युट छ हर्क साम्पाङज्यू। ल हेर्नुहोस् त हर्क साम्पाङज्यूको तागत, उहाँको आकर्षण, उहाँको गुरुत्व। कहिलेकाहीँ यस्तो लाग्छ कि अब देशको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्छ। अब रवि लामिछानेले पनि त्यतातिर सङ्केत गर्ने हो भने त्यसलाई हामी वाह क्या बात भनौँला, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा, हेड अफ the स्टेटको रूपमा जनताको छोरा आओस् भन्ने सदिच्छा यदि बालेन शाहले राख्नुभयो भने मैले एउटा मर्निङ सोज डे भने जस्तो हामी काङ्ग्रेस र एमालेलाई झकझकाउन, हामीलाई चेक एन्ड ब्यालेन्स गर्न, हामी अलिकति दायाँ बायाँ भयौँ काङ्ग्रेस एमाले माओवादी भने हामीलाई सबक सिकाउन थर्ड फोर्सको आवश्यक छ, वैकल्पिक ध्रुव बनाउनु जरुरी छ। त्यो चाहिँ राज्य सत्ताको वर्गीय चरित्र नै त्यसले चेन्ज गर्नुपर्छ। राज्य सत्ताको वर्गीय चरित्र अहिले पुँजीवादी नवउदारवादी यदि हुन खोजिरहेको छ भने समाजवादी बनाउनको लागि आमूल परिवर्तनको सपनालाई विपनामा रूपान्तरण गर्नको लागि मनसा वाचा कर्मणा हर्क साम्पाङज्यू अगाडि बढिरहनु भएको छ। उहाँलाई 31 तोपको सलामी।
अब यति बेला धरानका मेयर हर्क साम्पाङ हङकङ जाने तयारीमा जुटेका छन्। जसरी बेलायतमा चाहिँ उहाँको भव्य सम्मान स्वागत गरेको थियो, त्यत्तिकै सम्मान होला नहोला भन्ने पनि एक प्रकारको भित्रभित्रै चर्चा उठिरहेको छ। हुन त बेलायतमा नेपालीको बसोबासको हिसाबले अलिकति धेरै होला, जनसङ्ख्याको हिसाबले हङकङमा कम होला, यद्यपि हङकङमा पनि कम छैन, त धेरै छ त्यहाँ। त्यहाँका स्थानीय, त्यहाँको नागरिकता नै लिएर बसेका नेपालीहरू उल्लेख्य छन् त्यहाँनिर। यो हिसाबले त्यहाँ राम्रो होला भन्ने अनुमान गरेर तपाईँ चाहिँ कस्तो सोच्नुहुन्छ, कसो होला सर?
सुम्निमा पारुहाङको प्रतिभा स्थापित गर्न चान्चुने बजेटले पुग्दैन। उहाँ बेलायत गएर भव्य सम्मानका साथ उहाँको सम्मानमा रेड कार्पेट ओछ्याइयो र ब्यान्ड बजाइयो र उहाँले त्यहाँ बसेका पाखुरा बजार र श्रम गरेर लाउरे भएर अरू पेसा व्यवसाय गरेर बसेकाहरूबाट करोडौँ रुपियाँ सङ्कलन गरेर ल्याउनु भयो र त्यो हिसाब किताब एकदम पारदर्शी छ। कुनै कुसुलेले त्यो पैसा कहाँ गयो भनेर त्यसरी टाउको दुखाउनु पर्दैन, किनभने हर्क साम्पाङज्यूले एक रुपियाँ पनि तलमाथि गर्नुहुन्न। यो कुरा सबै सर्वविदितै छ। अब जहाँसम्म हङकङको कुरा हो, हङकङ पनि नेपालीहरूको एउटा उत्कृष्ट गन्तव्य हो। खास गरी राम्रो आर्जन गर्नको निम्ति त्यो सानो एउटा देश हो। अब पहिला बेलायतको अधीनमा थियो, किस प्याटर्न भन्ने गभर्नरले चाइनालाई हस्तान्तरण गरिसके अवस्था छ, 100 वर्षको लिज दिइसकेपछि अब अहिले त्यो वास्तवमा हङकङमा नेपालीहरूको जुन ढङ्गको एउटा वर्चस्व छ, आर्थिक रूपमा सम्पन्न मानिसहरू त्यहाँ बस्छन्। अब यसै पनि गीत सङ्गीत साहित्यमा हङकङ एकदम लोकप्रिय छ। अब उहिले हामी सुन्थ्यौँ हाम्रो सत्यकला राईजीको तिमीलाई हङकङ पुऱ्यायो तिम्रै आइडीले भन्ने, हङकङ आइडीवालाहरू थुप्रो छन्, लाउरेहरू पनि धेरै छन्, त्यहाँ अन्य बौद्धिक काम गर्नेहरू पनि धेरै छन्, पैसा कमाउनेहरू पनि प्रशस्त छन्। त्यो विश्वकै एउटा भूस्वर्ग जस्तो सानो तर स्वर्ग तुल्य हङकङमा उहाँलाई उहिलेदेखि बोलावट आयो, आइदिनु पर्यो, यहाँ पनि एउटा प्रोग्राम गर्न तयार छौँ हामी, सुम्निमा पारुहाङको लागि योगदान गर्न तयार छौँ, तपाईँ कहिले आउने भनेर उहाँलाई तारन्तार घचघचाइरहेको अवस्था हो। उहाँले बिचमा समय निकाल्न सक्नु भएको थिएन। अब हङकङको महत्त्व कति छ भन्ने कुरो त हिजो मैले आउट र दफा भन्ने फिल्म हेरेको थिएँ, त्यहाँ पनि हङकङको सिन छ, त्यहाँ नेपालीहरू गएको, अब त्यहाँ गोल्ड स्मग्लिङको सिन छ। खैर त्यो छुट्टै प्रसङ्ग हो। उहिले कन्दरा ग्रुपको विवेक श्रेष्ठले पनि हङकङ पोखरा निर्मोही आफ्नो को छ र भन्ने गीत गाउनुभएको थियो, हिउँ त होइन फाप्लेको डङ्गो र होइन। हङकङ भनेको एकदमै बर्निङ सिटी हो र त्यहाँ गएर हर्क साम्पाङज्यूले स्पेसल सम्मान त ग्रहण गर्नु नै हुन्छ र त्यहाँका नेपालीहरूको आत्मीय मायाले ओतप्रोत भएपछि साथमा त्यहाँ घोषणा हुने सुम्निमा पारुहाङ सहयोगको बारेमा अहिले नै हामी एक्साइटेड हुनु जरुरी छ, किनभने एक्साइटेड भइदिउँ। मेरो विचारमा त्यहाँ बसेका नेपालीहरूले करोडभन्दा माथि नै योगदान गर्लान्, करोडौँ भनौँ न, त्यति योगदान गर्लान्। अब चाहिँ बिस्तारै उहाँले सुम्निमा पारुहाङको जुन सपना देख्नु भएको छ त्यो पुरा होला जस्तो भइसक्यो।
यसरी धरानतिरको चर्चा चलिरहँदाखेरि फेरि यता तपाईँको अहिले विद्युत प्राधिकरणका
अहिले तपाईँलाई ओभरल्याप गरेँ, त्यो हङकङे लाउरेको विषयमा चाहिँ हाम्रो स्वर्गीय विश्वप्रसिद्ध नै भन्छु, भारतीय साहित्य अकादमी पुरस्कार पनि प्राप्त गर्नुभएको डायस्पोराको प्रवासको महान नेपाली साहित्यकार, जो वास्तवमा भन्ने हो भने तेस्रो आयामको प्रवर्तकमध्ये एक हुनुहुन्थ्यो, सर्वश्री बैरागी गाइला उर्फ तिलविक्रम नेम्बाङ, ईश्वर बल्लभज्यू र हाम्रो इन्द्रबहादुर राईजी हो।
हजुर हजुर
इन्द्रबहादुर राईजीले हङकङको बारेमा लेख्नुहुन्थ्यो, हङकङ सानो छ तर हङकङको छाती र दिल साह्रै ठुलो छ। अब ठुलो दिल भएको लाउरेहरू प्राय बसोबास गर्ने हङकङबाट उहाँ निराश फर्किनु पर्ने छैन।
म यो चाहिँ ढुक्क भएर भन्न सक्छु, हर्क साम्पाङज्यूलाई गतिले सहयोग उहाँ मार्फत सुम्निमा पारुहाङलाई प्राप्त हुन्छ।
यसरी धरानतिरको चर्चा चलिरहँदाखेरि यता केन्द्रमा भने अथवा सङ्घीय राजधानी काठमाडौँमा भने कुलमानको चर्चाले त्यतिकै तताइरहेको छ भने अर्कोतिर राजावादीको आन्दोलनले पनि त्यतिकै तताइरहेको छ। जस्तै यति बेला मन्त्री दीपक खड्काले चाहिँ एकोहोरो कुलमानलाई प्रहार गरिरहँदाखेरि काङ्ग्रेसले चाहिँ यसलाई मौन समर्थन दिइरहनु होइन, यसले गर्दाखेरि काङ्ग्रेसले पनि विद्युत प्राधिकरणबाट कुलमानलाई हटाउन खोजेको नै हो कि भन्ने सिधा अनुमान गर्न सकिन्छ। र धेरै नै सामाजिक सञ्जालमा अहिले हेरिसक्नु छैन, मन्त्री खड्कामाथि विभिन्न चाहिँ गालीको ओहिरो लागिरहेको छ। किन यसरी एउटा मन्त्री भएर गैरजिम्मेवारी ढङ्गले बोलिरहनु, एउटा चाहिँ कर्मचारीमाथि लागिरहनु, के लाग्छ तपाईँलाई? के कुलमानले साँच्चै गल्ती गरेका हुन्?
अब एउटा कुरो चाहिँ म के भन्छु भने दीपक खड्काबाट सुशासन र विकासको कामना गर्नु भनेको हामी आफैले आफैलाई बेवकुफ बनाउनु हो। जो मान्छेको किलोवाट क्षमता हुन्छ त्योसँग के मेगावाटको अपेक्षा गर्नुहुन्छ? जुन जलाशयको किलोवाटभन्दा क्षमता छैन त्यसबाट मेगावाटको हाइड्रो निस्किन्छ र बिजुली बन्छ र बन्दैन नि। अब यी मान्छेको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री नहेरिकन मान्छेले ओभर एक्सपेक्टेसन गरे। वास्तवमा उहाँ मन्त्री हुन लायक हो कि होइन, राजनीतिको लागि उपयुक्त पात्र हो कि होइन, र उनले अहिले गरिरहेका गतिविधिहरू अस्वाभाविक र उनको स्वभाव विपरीत हुन् कि उनले उनको जुन परम्परागत स्वभाव छ त्यो अनुकूल हुन् भनेर पहिला विहङ्गम समीक्षा गर्नु जरुरी छ। मलाई दीपक खड्काको नाम सुनेको आज पनि सम्झना हुन्छ। फेरि बसन्तमान सिंहजीको चर्चा आयो, इतिहासको एउटा साक्षी र गवाह आज हुनुहुन्न। यो दीपक खड्का भन्ने एकजना मान्छे छन्, उहाँले भनेको सङ्खुवा सभाकै हुन् र तिनी जापान बसेर विदेश बसेर थुप्रो पैसा कमाएर आए। मलाई चाहिँ सूर्यबहादुर थापाका भेटाइदिनु पर्यो भन्छन्। त्यतिखेर उहाँ जनशक्ति पार्टीको सहायक महामन्त्री हुनुहुन्थ्यो बसन्तजी। हामी चिया गफमा जम्थ्यौँ दिल्ली बजारमा। उहाँले त्यहाँ भनेको, मेरो चाहिँ अलिकति दिमाग तिखो हुनाले व्यक्तिको विषयमा गरेका चर्चा परिचर्चा वर्षौँसम्म पनि म भुल्दिनँ। अनि त्यसलाई लगेर भेटाइदिनु थियो, के पो गर्ने हो भन्दा भन्दै बसन्तजी अलिकति के भने सखिन मान्छे, उहाँ अलिक ढिलो पनि हो, उहाँ महान र इमान्दार त हुनुहुन्थ्यो। अनि बसन्तजीले भेटाउनु भयो भएन, त्यही मौकामा उनी स्वाट्ट काङ्ग्रेस छिरेपछि त्यो दिनको चर्चा आज पनि मलाई सम्झना लायक लाग्छ। हाम्रो पूर्व मन्त्री काङ्ग्रेसी नेता रामहरि ढुङ्गेललाई मनमोहन अधिकारीको ज्वाइँ, पछि माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार पनि हुनुभयो, अहिले दीपक सिंहको सम्धि भनौँ न, उहाँ बितेर जानुभयो, उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली। श्री खगेन्द्र खड्काजीले अनि रामहरिजीलाई हाँस्दै भन्नुभएको थियो कि बसन्तजीलाई देखाएर, हो हाम्रो बसन्तजीले राप्रपामा प्रवेश गराउन ढिलो गर्नुभयो, जनशक्तिमा गएछ त तपाईँको पार्टीको ठुलो प्रजातन्त्रवादी नेता भएछ त हाम्रो खड्का भन्नुभयो। हा गरेर हाँस्नुभयो कि रामहरिजी पनि। संयोगले आज ती तिनै पुरुषहरू यो धरतीमा हुनुहुन्न होइन। यो इतिहासको साक्षीको गवाह म हुनु परेको छ। सुन्नेहरू त हाम्रो पूर्णबहादुर कार्कीजी पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ, कसको सम्झनामा छ थाहा छैन। र यिनी सुरुमा मैले चिनेको भनेको एउटा हाइड्रो प्रोजेक्टको मालिक, पैसावाला मान्छे। यिनले त्यतिखेर अब मरेर जानुभयो स्वर्गवासी सुशील कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली। सुशीलजीलाई रिझाए र यिनले गाडी साडी दिएका थिए चढ्नको लागि भन्ने कुरो सुनेको हो। पछि यिनी देउवा क्याम्पमा जो संस्थापन भयो त्यतातिर जाने र यिनी स्काउटको जग्गाको विवादमा पनि जोडिएका छन्, भ्रिकुटी मण्डपको जग्गा। अनि त्यसपछि यिनी विवादै विवादमा जोडिएका मान्छे हुन् र यिनी अहिले शेरबहादुर दम्पतिको असीम अनुकम्पामा किन परे? त्यत्र ठुला भेटरान काङ्ग्रेसीलाई पन्साएर यस्तो अनुभवहीन कच्चा मान्छेलाई किन मन्त्री बनाइयो भन्ने कुराको पछाडि धेरै दौडिनु पर्दैन। उहाँ व्यापारिक सोचको मान्छे हो, उहाँमा प्रशासनिक कार्यकौशलता छैन र उहाँ व्यावसायिक नाफा घाटा हेर्नुहुन्छ र अब उहाँले लगाएका आरोप त सुनिन सक्नु छ।
उहाँ आफै होइन, उहाँ आफै पनि हाइड्रोको मालिक भन्ने सुनिन्थ्यो, तपाईँलाई के जानकारी छ?
हो, उहाँको हाइड्रो छ भन्ने सुनिन्छ र कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला मन्त्री पनि हो, किनभने उहाँ जुन मन्त्रालयमा जानुभएको छ ऊर्जा मन्त्रालय, त्यसले हाइड्रो ह्यान्डल गर्ने हो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने गृहमन्त्री बन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो।
अर्थात् स्वार्थको द्वन्द्व भयो भन्नेहरू चाहिँ यो विषयमा मौन बस्नु हुँदैन। र म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई करजोरी बिन्ती गर्न चाहन्छु, यस्तो विवादास्पद मन्त्रीलाई पदमा रहन एक मिनट पनि नैतिकताले दिँदैन।
होइन, जस्तै
उहाँ सकेसम्म उहाँले राजीनामा दिनु पर्यो, होइन भने उहाँले नैतिकताको आधारमा राजीनामा दिनुहुन्न भने उहाँलाई बर्खास्त गर्ने अधिकार पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई छ। र अर्को कुरो के भने काङ्ग्रेसले पनि विवेक पुऱ्याओस्, काङ्ग्रेसभित्र पनि द्वन्द्वको भोङ्रो सुरु भइसक्यो उहाँको विषय लिएर, र उहाँले लोकतन्त्रमा बदनाम गर्ने काम पनि गरिरहनु भएको छ। र अर्को कुरो चाहिँ मैले भन्नै पर्छ कि मन्त्री खड्काले एक चाङ आरोप कुलमान घिसिङज्यूमाथि लगाउनु भएको छ। विभिन्न हाइड्रोहरूमा के अरे विभिन्न हाइड्रो पावरमा लगानी गरेको, विभिन्न ठाउँमा लगानी गरेको, अरबपति भएको, अख्तियारमा मुद्दा ठिक्क छ, यहाँ उहाँ भारतले लोड सेडिङ अन्त्य गरेको। ए बाबा, एउटा मन्त्री जस्तो मान्छे गरिमामय चेयरमा बसेर लोड सेडिङको अन्त्य भारतले गर्दै भन्नुहुन्छ। हो, एउटा सत्य कुरा के हो भने नेपालले पैसा पे गरेर भारतले बिजुली बेच्यो, धन्यवाद किन भारतलाई दिने? एउटा कुरो हो, तपाईँ कहीँ खाना जानुभयो, एकछिनको लागि खाना खान जानुभयो, तपाईँले पेमेन्ट गर्नुभयो, खाना आयो, खानुभयो, अब निस्किँदाखेरि तपाईँलाई धन्यवाद भनिदिनु, अब त्यो सामान्य होला, तर सिधै खुवाएको जस्तो गरी ओहो धन्यवाद भनेर महोत्सव मनाउनु जरुरी छैन नि। भारतले थोरै हाम्रो मायाले दिया हो, उसले बिजुली बेच्या हो नेपाललाई।
होइन ठिक छ सर, होइन त्यो होइन उसको व्यापार हो, त्यो ठिक छ। तर बुझ्नै पर्ने कुरा के छ भने मन्त्री खड्काजीले के भन्नुभएको छ भने भारतले गर्दा लोड अन्त्य भएको यहाँ त्यहाँ कुरा गर्दा प्राधिकरण चाहिँ नाफामा गएको छैन भनिरहँदाखेरि यसै गैर जिम्मेवारी ढङ्गले बोलिरहँदाखेरि ती कुन नैतिकताले बोले ती मन्त्री, होइन? मन्त्री पनि हैसियत थियो कि थिएन भन्ने प्रश्न उठिरहेको छ यहाँनिर।
पहिलो कुरो तपाईँको
अब यो म जोड्दैछु। अब कुलमान घिसिङ आएपछि मात्रै भारतबाट बिजुली ल्याएर लोड सेडिङ अन्त्य गरेको हो कि कुलमान आउनुभन्दा अगाडि पनि भारतबाट विद्युत आयात हुन्थ्यो भन्ने मेन प्रश्न हुन्छ। कुलमान आउनुभन्दा अगाडि पनि भारतबाट बिजुली आयात भइरहेकै थियो, त्यति बेला किन चाहिँ नै लोड सेडिङ अन्त्य भएन? अनि कुलमान आउनुभन्दा अगाडि कति अरब खरब चाहिँ तपाईँको प्राधिकरण घाटामा थियो, कुलमान आएपछि कसरी नाफामा गयो? तर ती मन्त्रीले भनेका छन् तपाईँको यो फेक देखाइयो भने ती लेखा समिति पनि फेक हुनु पर्यो, होइन? यस्ता गैर जिम्मेवारी ढङ्गले ती मन्त्रीले चाहिँ किन अभिव्यक्ति दिन्छन्?
यस्तो कुनै पनि चिजमा तथ्य र तथ्याङ्क बहुत महत्त्वपूर्ण हुन्छ। अब उहाँ कुनै जलस्रोतविद पनि होइन, उहाँ विद्युत प्राधिकरणको इन्जिनियर पनि होइन, उहाँको ब्याकग्राउन्ड भनेको व्यापारिक ब्याकग्राउन्ड हो। उहाँलाई यो विद्युत प्राधिकरणका मसिना सूचनाहरूको विश्लेषण गर्ने क्षमता रहँदैन। मै गएँ भने पनि मलाई पनि कष्ट पर्ला, उहाँ एकाडेमिक मान्छे पनि होइन। कुन आधारमा चाहिँ उहाँले विद्युत प्राधिकरणको नाफा घाटाको हिसाब गर्नुभयो पहिलो कुरो हो। जलस्रोतविद दीपक गेवाली जो राजाको पालामा पहिला 61 मन्त्री पनि हुनुभएको थियो, उहाँले चाहिँ विद्युत प्राधिकरणको नाफा फेक नाफा हो, त्यो होइन, कुलमानजीले दुनियाँलाई झुकाउनु भएको छ, अरबपति बन्नुभयो, के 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 भनेर इन्टरभ्यू दिनुभएको थियो। सायद त्यही इन्टरभ्यू हेरेर इम्प्रेस भएर उहाँ बोलेको हो कि जस्तो पनि लाग्यो मलाई। पहिलो कुरो मन्त्री जस्तो मान्छेले तथ्याङ्क नभइकन हचुवामा बोल्नु हुँदैन। हुन त यहाँ सांसद मन्त्रीको के कुरा गर्ने, एकजना अब ज्ञान कति छ थाहा छैन।
होइन सर नि, अब मन्त्री हुन पनि न योग्यता चाहिने, न त चाहिने एकाडेमिक सर्टिफिकेटै चाहिने, होइन? अलिकति पैसा हुने बित्तिकै भोट किन्यो मन्त्री बन्यो भनेर धेरै जनताले अहिले भन्न थालेका छन्।
अब जनताबाट निर्वाचित जनप्रतिनिधिको बारेमा सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने काम नगरौँ। फेयर चुनाव लडेर इमान्दारिताका साथ जितेको र असल असल सांसदहरू पनि छन्, मन्त्रीहरू पनि सज्जन छन्। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि राष्ट्रियता र विकासको लागि योगदान गर्नुभएको छ। तर अब तल गएर हेर्नुहोस्, जनता सार्वभौम जनताले जिताउन्, मेयर साहब हर्क साम्पाङज्यूलाई, यता बालेन शाहज्यूलाई जिताउनु भन्नाले जनताले आफ्नो मताधिकार प्रयोग गरे त्यो ठिक छ, तर कहिलेकाहीँ विवेकको मतदान आवेगमा पनि हुनसक्छ। त्यो ठाउँको लागि उपयुक्त क्यान्डिडेट राजेन्द्र गौतमजी हुन सक्नुहुन्थ्यो। वा नेकपा एमालेको तर्फबाट वर्षौँदेखि राजनीति गरेर साधना गरेर आएको व्यक्ति हुनुहुन्थ्यो। अब जनताले छानेनन्, उही मान्छेलाई छानिदिए, पहिलो दुई दुईचोटि चुनाव जिताएर पठाएका छन् त्यहाँबाट। अब के को जादु हो, के को कमाल हो मलाई थाहा छैन, नम्बर एक। नम्बर दुई, अब लोकतन्त्र नेतातन्त्र हुने भयो भन्ने चिन्ता त्यत्तिकै गरेको होइन विद्वानहरूले, खास गरी कृष्ण पहाडीजी, श्रवण मुकारुङ दाईहरूले यो कुरा भनिरहनु भएको छ, जो दोस्रो जनआन्दोलनको मसिया हुनुहुन्थ्यो। र यो नेतातन्त्रले जसलाई छानो, जसलाई ब्लेसिङ गरौँ त्यो मन्त्री भइहाल्छ। अहिले केही छैन। हाम्रो कन्स्टिट्युसनले चाह्यो भने यो कन्स्टिट्युसनमा टेकेर मलाई 6 महिना मन्त्री बनाउन सकिन्छ। मलाई, तपाईँलाई, जो कोहीलाई 6 महिना मन्त्री बनाउन सकिन्छ, त्यसपछि राष्ट्रिय सभामा लगेर सांसद बनाउने या अरू प्रणालीबाट सांसद बनाउने त्यसपछि सोच्ने कुरा हो। अझ अर्को प्रावधान के छ भने 6 महिना मन्त्री बनाउने, एक दिन राजीनामा दिने लगाउने, फेरि अर्को 6 महिना पनि थप्न सकिन्छ, किनभने कानुनमा त टेक्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो शेरबहादुर देउवाजीको पत्नी आरजु राणा देउवा र शेरबहादुरजीलाई उहाँले लगानी गर्नुभएको छ छैन थाहा छैन, मार्केटमा अनेक हल्ला सुनिन्छ। त एउटा कुरा चाहिँ के भने यति विवादमा आइसकेपछि उहाँले राजीनामा पनि माग्नुभयो, सर्वोच्चले उहाँलाई टेरेन, सुनेन होइन, उहाँले पटक पटक 24 घन्टे स्पष्टीकरण पनि माग्नुभयो र तपाईँलाई किन नहटाउने भन्ने खालको पनि स्पष्टीकरण मागेकोमा अब कुलमान घिसिङज्यूले आफ्नै प्रकारले स्पष्टीकरण दिनुभयो। मैले भन्न खोजेको कुरा के भने कुलमानजीको अब टर्म धेरै छैन, सायद 6 महिना होला मुस्किलले, त्यो बिचमा टोलमेन्ट किन नगरेको? र अर्को कुरो मुकेश काफ्लेजीले अहिले छाती ठोकिरहनु भएको छ, कतिपय ठाउँमा इन्टरभ्यू दिएको देखेँ मैले, मै भए पनि हटाउँथेँ, कुलमानजी त भाग्यमानी हो, जम्मै जोडिदिए, स्विच बाल्न मात्रै उहाँ आएको हो, हामीले जोड्या हो भन्नुभयो। ए मुकेश काफ्लेजी तपाईँको पनि खुट्टी हेर्दा हामीले चाल पाएका छौँ।
होइन, मुकेशजीले त भन्नुभएको थियो त्यही बेला लोड सेडिङ हट्यो भने, लोड सेडिङको अन्त्य भयो भने त म के गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, धाक धम्की धमास जस्तो पनि पिट्नु भएको थियो त एक प्रकारको।
होइन, उहाँ असफल एमडी हो, यसमा कुनै विवादै गर्नु परेन। कुलमानजीको सबभन्दा राम्रो योग्यता क्षमता के भने विद्युत प्राधिकरणमा कति नाफामा लानुभयो, के गर्नु हो अथवा त्यो फेक हो होइन, त्यो पनि मेरो सरकारको विषय भएन। मुख्य कुरो विद्युत चुहावट बन्द भयो र काफी हदसम्म प्रगति भयो र जनताले बिजुली बाल्न पाए।
पाएँ।
फेरि एउटा लोड सेडिङको माहौल होला कि भन्ने त्राई त्राई त्राईमाम छ।
होइन सर, अझ यसरी भनौँ न, कुलमान घिसिङ पनि दुधले नुहाएका होइनन्, उनको पनि कतिपय कमी कमजोरी होलान्। काम गर्दै जाँदाखेरि कहीँ कमी गल्ती हुन्छ, मह काट्ने मान्छेले हात चाट्छ। तर कुल अहिलेको वर्तमान परिप्रेक्ष्यमा, वर्तमान समयमा कुलमानभन्दा योग्य चाहिँ को चाहिँ छ त? न विगतमा थिए, विगतमा यत्रो चाहिँ एमडी भएर थुप्रै आए होइन, यस्तो देखिएन, घाटाको घाटा, जहिले पनि घाटाको घाटा, 18-20 घन्टासम्म लोड सेडिङ थियो, तब हामीले भोगेको कुरो। अहिले तपाईँको निर्धक्क साथ चाहिँ कम्प्युटर खोलेर चाहिँ हामीले समाचार अपडेट गर्न पाएको छौँ, जतिखेर उतिखेर स्विच दबाएर बत्ती बाल्न पाएको छौँ, इन्डक्सन चुल्हाहरू बाल्न पाएको छौँ होइन। अहिले त निष्फिक्री जति मन लाग्दो युज गर्न पाएको छौँ नि, यो अवस्था त कुलमानले ल्याएको हो होइन।
अवश्य
अहिले यसमा तपाईँको कुलमान कुनै दुधले नुहाएको मान्छे होइन भनेका छौँ हामीले, उनमा पनि कमी कमी होला, तर अहिलेसम्ममा कुलमानभन्दा राम्रो को चाहिँ हो छ त, को चाहिँ थियो त भन्ने सवाल हो नि त सर एउटा।
होइन, त्यो बेला र अहिलेको परिस्थितिको मूल्याङ्कन गरौँ। जतिखेर देश नित्य 24 घन्टामा 16-18 घन्टा लोड सेडिङको समुद्रमा डुब्थ्यो, त्यो बेलामा अनलाइन न्युज पोर्टलहरूको समाचार के बन्थ्यो भने आज लाइन आयो भन्ने कुरो समाचार हुन्थ्यो, बत्ती आएको कुरो समाचारको विषय बन्थ्यो, बत्ती गएको विषय बन्दैन थियो। अब अहिले बत्ती गयो भने चाहिँ समाचार बन्छ। हेर्नु, समय यसरी फरक हो र अँध्यारोको समुद्रमा डुबेको देशलाई त्यसबाट मुक्त गर्न कुलमानजीले एउटा योद्धाको रूपमा, एउटा कमान्डरको रूपमा महान भूमिका खेल्नुभयो। त्यसमा उहाँलाई इतिहासले हमेसा आदर सम्मान गरिरहनेछ, ह्याट्स अफ सलाम। अब अर्को कुरो के छ भने त्यतिखेर इन्भर्टर व्यापारीहरूको चोरीफेरी होइन, अब भनिन्छ त्यतिखेर थुप्रो इन्भर्टरको डङ्गुर लगाएकाहरू पछि घाटामा पनि गए, उनीहरूको बिजनेस स्टार्ट पल्ट्यो भनिन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो देश भनेको चाहिँ व्हाइट गोल्ड मानिने अमूल्य रत्न जस्तो पानीको स्रोतलाई खेर फ्याँक्ने देश हो भनिन्छ। नेपालबाट 83,000 मेगावाटको क्षमता भने पनि इनफ्याक्ट 1 लाखभन्दा बढी मेगावाटको क्षमता भएको नेपालका खोलाहरू त्यत्तिकै बगिरहेको छ। अहिले विभिन्न खोलाहरूको दोहन गरेर हाइड्रो बनाउने काम भएको छ, त्यो पनि चित्तबुद्ध तरिकाको चाहिँ भएको छैन। अब पिपिए गरेर राखिदिने, झोलामा खोला हुल्ने, काम नगर्ने, ठेकदारको कामचोर प्रवृत्ति यस्तो देखिएको छ। तर एउटा कुरा चाहिँ म के भन्छु भने केन्द्रीय प्रसारण लाइनमा पनि अहिले देशभरिका खोलाबाट थुप्रो बिजुली जोडिन्छ। त्यतिखेर भारतको कुरा गर्ने हो भने ढल्केबर, भित्तामोड प्रसारण लाइन, ट्रान्समिसन लाइन, यतापट्टि सबै यो आदि इत्यादि, त्यो भारतले हाम्रो मायाको लागि गरिदिएको होइन। चाइनाले पनि हाम्रो माया प्रेमले ओतप्रोत भएर भन्दा पनि स्पेसल चाइनाको सहयोगमा चाहिँ नेपालप्रतिको एउटा सहयोग भाव देखिन्छ। भारतको चाहिँ शुद्ध व्यापारिक स्वार्थ छ। भारतले युपी र बिहारलाई अन्धकार राखेर दुई पैसा नाफा देखेपछि नेपाललाई बिजुली बेचे हो, यो कुरा दुनियाँलाई थाहा छ। त्यसैले म के भन्छु भने यस्ता कुरामा राजनीति गरेर दन्तबजान गर्ने र कुलमानजीलाई बलिको बोको बनाउने काम नगरियोस्, यो प्रत्युत्पादक हुन्छ र यसमा जनताहरू निकै नै आक्रोशित हुनेछन्, आन्दोलित हुनेछन्। यो कुरा हेक्का राखियोस्। विनाशकाले विपरीत बुद्धि भने जस्तो दीपक खड्काजीले च्याउच्याउ गर्नुको अर्थ छैन। उहाँले अब त यस्तो अवस्था आइसक्यो कि ग्रेसफुल एक्जिट भन्छ, अन्तिम अवसर उहाँलाई छ, राजीनामा दिएर घरमा फर्किनु बाहेक केही पनि विकल्प छैन। उहाँले ढेट भएर टाङ अडाउने काम गर्नु हो भने उहाँ जनप्रतिरोधको एक खालको जनआक्रोशको उहाँले सामना गर्नुपर्ने हुनसक्छ, मैले देखेको हुनसक्छ।
ओके ओके सर,
अनि यो देश के भन्नुहुन्छ, अब एउटा हुम्ला जुम्लातिरका सांसद भाइ छन्, बडो चङ्ख छन्। हिजो हिमालय टिभीले समेत उनको रिपोर्ट बजायो। अब कुलमानजी गएर ग्रामीण विद्युतीकरण अन्तर्गत पोलहरू गाडेर त्यसको उद्घाटन गर्ने, भरे भिडियो खिचेर मेरो पहल र कुलमानजीलाई लगेको हो भन्ने। हुँदा हुँदा ती सांसदले त, जुम्लाका ती सांसदले हिजो हिमालय टिभीले ल्याइदियो, ऊ ज्ञानेन्द्र साईजीले। त्यहाँको प्रदेश सरकारले निर्णय गरेछ, प्रदेश सरकारको अर्थमन्त्री टेकराज पछ्याइले विज्ञप्ति नै दिइसके। प्रदेश सरकारले चाहिँ भेडा पालकहरूलाई भत्ता दिने मासिक भनेर निर्णय गराएको छ। त्यो भत्ता चाहिँ आफूले उपलब्ध गराएको भन्ने झुटो विवरण दिएर सस्तो लोकप्रियता हाई बटौलीहरू पनि छन्। त्यस्ता झुटो कुरा नगरौँ। सरकारले स्याउको ब्रान्डिङ गर्छ मैले गरेँ भन्ने, अनि त्यसपछि सरकारले सडक चिल्लो बनाउँछ त्यो मेरो पहल हो भन्ने, यस खालका स्टन्टबाजी गरेर आएका नयाँ मानिसहरूमा पनि भरोसा छैन।
पक्कै पनि सर, म अन्त्यतिरमा आएको छु र अन्तिममा एउटा जसरी अहिले राजावादीहरूले आन्दोलन गरिरहेका छन् र अहिले नै आइहाल्छ, भरे नै आइहाल्छ, अब राजा चाहिँ राजगद्दीमा बसिहाल्छ भन्ने जस्ताले बोलिराखेका छन्, कराइराखेका छन् होइन। आन्दोलन नै अब अहिले आमाने सामान्य हुने अवस्था छ। यता दुर्गा प्रसाईले प्रकारले आन्दोलन गर्दै होलान्। यद्यपि पूर्व राजाले दुर्गा प्रसाई अथवा राजेन्द्र लिङ्गदेन, कमल थापा कसैलाई पनि नपत्याइरहेको अवस्था देखिन्छ। उनले अर्कै नवराज सुवेदी भन्ने एकजना पूर्व पञ्च, उनलाई चाहिँ उनको संयोजकत्वमा चाहिँ आन्दोलन घोषणा गरेको पनि पाइन्छ। फेरि यता समाजवादी मोर्चाले त्यसको काउन्टर दिन आन्दोलन घोषणा गरेको छ, आमाने सामने भइरहेको छ। अब के लाग्छ तपाईँलाई, के राजा आउला नआउला, अथवा तपाईँको यसमा चाहिँ राजा ल्याउनमा इन्डियाको पनि हात छ, इन्डियाले पनि राजै ल्याउन चाहन्छ, राजा आयो भने हिन्दू राष्ट्र बन्छ, हिन्दू राष्ट्र बनेपछि तपाईँको अखण्ड भारत बन्छ, त्यो तरिकाले पनि अगाडि बढेको हो कि भन्ने चाहिँ धेरै चर्चा परिचर्चा गर्छन्। तपाईँले के बुझ्नु भएको छ सर?
होइन, क्लियर कट कुरो गरौँ, भारतको इन्ट्रेस्ट के देखियो भने अब हाम्रो आरजु म्याडम जानुभयो इन्डियामा, उहाँले एस जयशङ्कर भेट्नु वगेर के गर्नुभयो, इन्डियन इन्ट्रेस्ट यो हो, गणतन्त्र तलमाथि गर्ने उसको योजना छैन भन्नुभयो। अब अजित डोभालको तहसम्म अथवा मोहन भागवतको तहसम्म कुराकानी गर्न राजावादीले, राजाभन्दा चर्का राजावादीले खोजिरहेको भन्ने कुरा छ। तपाईँलाई यति भन्छु, कुनै व्यक्ति विशेष लक्षित टिप्पणी गर्नुभन्दा पनि भारतको सुस्पष्ट एजेन्डा के देखियो भने नेपालमा यो अतिवादी समूहहरू हुर्काएर हिन्दू गणराज्य, हिन्दू गणतन्त्र बनाउन चाहन्छ भारत। भारत पनि सिङ्गो भारत होइन, र के चाहन्छ उसको कुरा हो। मोदी र उनका चट्टापट्टाहरू चाहिँ नेपाललाई हिन्दू गणराज्य बनाउन चाहन्छन्। राजतन्त्रात्मक हिन्दू देश भन्दा पनि गणतन्त्रात्मक हिन्दू देश डिक्लियर गराउन यो परिवेश बनाएको। र अझ म सुन्दैछु आफ्नो एकदम प्यारो लाड प्यारमा हुर्किएकाहरूलाई नै भविष्यमा कार्यकारी राष्ट्रपतिको रूपमा ल्याउनको लागि प्रत्यक्ष निर्वाचित प्रणालीको पक्षमा भारत उभिन्छ भन्ने कुरो पनि कता कताबाट गर्छन्। त्यसकारण प्रथम गाँसमै झिङ्गा भने जस्तो राजावादीहरूको सपनामा ठेस लाग्यो। अनि अर्को कुरो, राजाभन्दा चर्का राजावादीले सेनाले आजै भोलि नै कुलाई साथ दिन्छ, कु गर्छ, राजालाई डाँडा नीतिमा ल्याउँछ भने जो मान्छे आफ्नो बलबुत्तामा उभिन सक्दैन होइन, त्यस्तो मान्छेलाई मौका दिएर के गर्नुहुन्छ? अर्को कुरो, राजाको छनौट त देखियो, राजाले माघ 19 अगाडि छनौट गरेको पात्र को थिए? धोतीको पिङ र घुँडाको सिङ भएका पितृतुल्य भइसकेका दुई पात्रहरू ल्याएको होइन, कीर्तिनिधि विष्ट र तुलसी गिरी। तुलसी गिरी उहिले आउटडेटेड भएर क्रिस्चियन धर्म कबुल गरेर श्रीलङ्कामा सहारा योजनालाई चौथो पत्नी बनाएर उतै बसेका थिए। उनको यहाँ बसाइ सारेर उनलाई मन्त्री परिषदको उपाध्यक्ष बनाइयो। अनि कीर्तिबाबु पनि पुरानो सज्जन मान्छे भए पनि उनलाई पनि second in command, Raja first, second Tulsi Giri, थर्डमा कीर्तिनिधि बनाएर उही उहाँको छनौट भनेको पुराना मण्डले पञ्चेहरू तिनै छनौट उत्कृष्ट हो भन्ने उहाँलाई लाग्यो। राजाको छनौटमा एउटा कुरा तपाईँले कति नोटिस गर्नुभएको छ, उहाँको छनौट क्लियर कट छ, अरू भ्रम होलान्, राजाको रोडम्याप भ्रम छैन। उहाँले भावी नेतृत्व दिने भने ब्राह्मणलाई नै हो, याद गर्नु है। कीर्तिनिधि विष्ट, क्षेत्री विष्ट कोही पनि भ्रम नपर्नुहोस्। राजा महेन्द्रले प्यार गरेको अति प्यारो कीर्तिनिधि विष्टलाई समाउनु हो। अनि मदर अफ पञ्चायत भनेर पञ्चायतको ड्राफ्टिङ गर्ने जयप्रकाश नारायणले उता ड्राफ्टिङ गरे, नेपालमा ल्याएर त्यसको कपी एन्ड पेस्ट गरेर पञ्चायतलाई फर्मेसन गर्ने तुलसी गिरी आर्किटेक्ट, यी दुईजना मान्छेलाई मन्त्री परिषदको उपाध्यक्ष बनाउनु भयो। संयोगले यी दुवैजना क्षेत्री वा ठकुरी थिएनन्, याद गर्नु है। यी दुवैजना सन्यासी भने पनि ब्राह्मण समुदाय अन्तर्गतै भयो, अब गिरी भने सन्यासी भयो, ऊ क्षेत्री होइन। र यतापट्टि कीर्तिबाबु पनि ब्राह्मण विष्ट हो, क्षेत्री विष्ट होइन। अब अहिले नवराज सुवेदीलाई किन ल्याउनु पर्यो, जबकि नवराज सुवेदीले ओमेगा घडीमा राजा ज्ञानेन्द्रलाई कति बदनाम गरेका छन् त्यो प्रकरणमा, त्यो किताब पढ्दै थाहा हुन्छ। अझ यी कस्ता विवादास्पद मान्छे भने यिनको तीन पुस्ते त कुण्डली मैले तपाईँको कार्यक्रम प्रस्तुत गरिसकेको छु। अहिले त उनी बेल्जियमको आइडी भनेर मिडियामा आएको छ, तर उनी न्युजिल्यान्डका आइडी होलान्, न्युजिल्यान्ड भन्ने देश त्यो मैले सुनेको छु।
नवराज सुवेदी
नागरिकतै दिएको उनले विदेशीहरूलाई हङकङ कता बस्ने ताइवानी कसलाई नेपाली नागरिक बनाएर रामेछापको मान्छे भनेर सिफारिस गरेर नागरिकता दिलाएको कुरो त्यो चर्चा त्यो अखबारमै आएको कुरा हो।
नागरिकता दिलाए भन्ने कुरोमा आइरहेको थियो भन्ने चर्चामा आइरहेको थियो। सर
त्यति मात्रै होइन, राजा ज्ञानेन्द्रलाई उनले त्यतिखेर के के आरोप लगाए भन्दा के अरे ओमेगा घडीको विश्व प्रसिद्ध कम्पनी नेपालमा आउन खोज्यो स्विजरल्यान्डबाट, त्यसको 50% सेयर चाहिँ राजा ज्ञानेन्द्रले त्यतिखेर अधिराज कुमारको हैसियतले मागेको हुनाले त्यो घडी कम्पनी नेपालमा स्थापित हुन सकेन भनेर बदनाम गरेका छन्। अनि जोथामल जटिया भन्ने एकजना व्यापारीले त्यतिखेर सूर्यबहादुर थापालाई छालाको तस्करी, सर्पको छालाको तस्करी गरी पाऊँ, मलाई केही थान नागरिकता चाहियो र मैले तस्करीको लाइसेन्स पाऊँ भन्ने टाइपले उनले जे प्रस्ताव राखे हुबहु स्वीकार र उसबाट 3 करोड रुपियाँ त्यो बेलामा लिएको। 3 करोड रुपियाँ चाहिँ त्यो भ्रष्ट विदेशी व्यापारीबाट लिएको भन्ने कुरा किताबमै लेखेका छन्।
हजुर
अब यहाँ इन्ट्रेस्टिङ कुरो के छ भने त्यत्रो राजा ज्ञानेन्द्रको बालको खाल उतार्ने, जबकि ठकुरीहरूले आफ्नो आलोचना राजा महाराजाले एक इन्च पनि सहन सक्दैन भनिन्छ, तर आखिर उनको छनौट न लिङ्गदेन भए, जे भयो भने लिङ्गदेनप्रति त अन्याय भयो नि त। लिङ्गदेन भनेको फ्रम the very beginning हामीलाई मन परे पनि नपरे पनि राजावादी कित्ताको भ्रष्ट मान्छे हो नि, उसले कहिल्यै पनि हो राजावादी सिद्धान्त त राजावादी व्यवहार त अब पोली खाइसके, यिनीहरू गणतन्त्रमा आए, सम्झौता गरे, मन्त्री खाए, के गरे, सङ्घीयता मानिसके, प्रदेश सरकारमा गएर धर्मनिरपेक्षता कबल गरिसके, बिना तामाङलाई क्रिस्चियन र सांसद बनाएर, त्यो आफ्नो ठाउँमा छ। तर कुनै पनि हालतमा नवराज सुवेदी भन्दा त एक्टिभ मान्छे हो नि त। नवराज सुवेदी त देश छोडेर मलाई केही चाहिँदैन भनेर दुनियाँथरी थाकेर पितृ हुन थालिसके, पिण्ड खान अब केही वर्ष बाँकी रहेको पात्र जो घोडाको सिङ र धोतीको पिङ भइसकेका छन्, टोयलेट बाथरुम जाँदा मान्छेको सहारा चाहिन्छ, 87 वर्षको मान्छेलाई भावी उत्तराधिकारी अर्थात् भोलि प्रधानमन्त्री हुनु पर्यो भने पनि तिमी हौ भनेर सङ्केत दिया हो नि त त्यो त। भनेपछि यहाँनिर के देखियो भने अब दरबारको आशमा अब नेपालको सबै जाति भाषा धर्म लिङ्ग वर्ण आदि इत्यादिलाई सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपालीको समावेशी प्रजातन्त्रको त्यहाँ खाका कोरिएला भन्ने कुरो चाहिँ अहम महत्त्वको विषय छ। र अब लिङ्गदेनजी ज्यादै निराश हुनुहुन्छ, कमल थापा लगभग दरकिनार भइसके, किनभने अब कमल थापाले के सोचेका रहेछन् भने झर्रो क्षेत्री नस्ललाई नै उहाँले विश्वास गर्नुहुन्छ। राजा ज्ञानेन्द्रले उहाँको त्यो सपना पनि तुइयो, थापा छेत्री वा बस्नेत खड्का चार काजीमध्ये एक रोज्ने यो पुरानो सिस्टम, राणा नै रोज्ने अनि ठकुरी सिंह नै रोज्ने, यो पनि ब्रेक भयो नि त। भनेपछि अहिले जताबाट घुमाएर पनि म आत्मालोचित हुनैपर्छ, छातीमा हात राखेर भन्नुपर्छ, म टेक्निकली ब्राह्मण कुलमा जन्मिए पनि ब्राह्मणहरूको कारण देशमा ठुलो ज्यादती पनि भएको छ र हामी ब्राह्मणहरूले हृदयदेखि नै रूपान्तरित हुनु जरुरी छ र मौका अब यो देशको कार्यकारी प्रमुख एकचोटि महान मूलवासी कुलमा जन्मिएकै व्यक्तिलाई दिनुपर्छ, एकचोटि होइन पटक पटक भन्ने मेरो भनाइ हो। र तर दरबारको छनौट देख्नुभयो भोलि नि केही कथम चमत्कारै भयो, अहिलेसम्म राजतन्त्र टिकेको भए बाहुन बाहेक अरू कोही पनि प्रधानमन्त्री नहुने रहेछन्।
अलिकति यथार्थमा जान चाहे, जसरी अहिले राजावादीहरूले चाहिँ राजा ल्यायो भने हिन्दू राष्ट्र बनिहाल्छ अथवा हिन्दू राष्ट्र भने राजा आइहाल्छ भन्ने तरिकाले अगाडि बढिरहेका छन् अथवा त्यो सोचेर चाहिँ आएको देखिन्छ। अब हामीले अलिकति यथार्थमा जाँदाखेरि इतिहासलाई हेर्दाखेरि अहिले यी शाह खानदानहरू होइन अथवा यी राजा पूर्व राजाको खानदानहरू चाहिँ तपाईँको यो शाह पनि कुनै जात जाति होइन, यो चाहिँ एउटा पदवी हो होइन। शाह भने दिल्लीको बादशाहले दिएको एउटा पदवी हो र यी ज्ञानेन्द्र शाहका पुर्खाहरू चाहिँ तपाईँको आफैमा मुस्लिम थिए, जो खान्छा र मिन्छा भन्ने थिए। ती खान्छा र मिन्छाबाट चाहिँ फैलिँदै गएर नेपाल आइपुगेका हुन्। पछाडि इन्डियाबाट चाहिँ मुस्लिमले लखेटेर नेपाल पसेका हुन् र नेपालकाहरूले यहाँ चाहिँ बस्न दिएर शरण दिएर पछि राजा बनाइएको हो भन्ने इतिहास आज पढ्न पाइन्छ। अब उनीहरूको पुर्खा नै मुस्लिम थिए, उनीहरूको कहीँ न कहीँ वंशानुगत अथवा वंशानुगत गुण अथवा कहीँ न कहीँ मुस्लिमको त्यो होला नै होला, कहीँ न कहीँ ढङ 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 भने अब कसरी तपाईँको उनीहरूको पुर्खा नै तपाईँको मुस्लिम थियो भने कसरी चाहिँ अब हिन्दू राष्ट्र बनाउनेतिर लाग्लान्?
यस, अब इतिहासको अन्वेषण गर्दा धेरै पर पुग्नुपर्ने हुन्छ। हाम्रो आधुनिक नेपालको इतिहास उसो त धेरै लामो र समृद्ध छैन। हाम्रो लिखित इतिहासै कति वर्ष पुरानो होला, हाम्रो अखबार सुरु भएकै कति भयो होला, हाम्रा किताबहरू छापिएकै कति वर्ष भयो होला, यसको धेरै लामो इतिहास छैन। कुलमण्डन शाहले पहिलोचोटि शाह उपाधि प्राप्त गरे। शाह भनेको चाहिँ जस्तो शाह रेजा पहलवी इरानको राजा होइन, अनि त्यसपछि अब शाह एउटा उपाधि, तपाईँले ठिकै भन्नुभयो, यो एउटा राणा पनि पदवी वा उपाधि हो।
पदवी।
राणा कुँवर होइन, त्यो पदवी उपाधि हो। खासमा भन्ने हो भने खोज्दै जाँदा, बुझ्दै जाँदा, डुल्दै जाँदा हामी धेरै परको इतिहास पुग्नै पर्दैन। केवल 300-400 500 वर्ष उतादेखि खोतल्दै आयो भने सबका 10 पुस्ते कुण्डली यहाँ तयार भइहाल्छ होइन। त्यसकारण अब राजाले धर्मको गोवर्धन पहाड उठाइबक्सन्छ भन्नेहरूले एउटा कुरोको जवाफ हामीलाई दिनु पर्यो। राजाले क्रिया बस्नु भएको छ, श्राद्ध त गरे होला, तर क्रिया हिन्दू धर्ममा त, हिन्दू पनि नभनौँ, वैदिक सनातनीमा क्रिया बस्नु अपरिहार्य छ। बुवाको मृत्यु भयो भने आमाको मृत्यु हुँदा मैले त दाजुको पनि क्रिया गरेँ, अब उनीहरूले अरू मान्छे राखिदिन्छन् क्रिया गर्न भने अब त्यहीँबाट तपाईँ जानुहोस्। अनि अर्को कुरा तपाईँले के ख्याल गर्नुपर्छ भने धर्म कुनै कार्ड वा राज्य सत्ताको हतियार हुँदैन। धर्म आस्थाको कुरा हो, व्यक्तिको पर्सनल लिबर्टीको कुरा हो। र कार्ल मार्क्सले धर्मलाई अफिम भने कम्युनिस्टहरू विधर्मी हुन्छन् भन्ने खालको जुन वाहियात मिथक बनेको छ, त्यसको बारेमा मेरो स्पष्टीकरण के छ भने मध्ययुगमा क्रिस्चियनहरूको क्रुसेड देखेर हैरान परेसान भएका मार्क्स भारत आए, तर उनले भारतीय होइन नेपाली सभ्यता देख्नु पर्थ्यो। त्यसपछि उनी भन्थे धर्म अफिम होइन रहेछ, जनकल्याण र समाज कल्याणको माध्यम रहेछ पनि भन्थे, किनभने हाम्रो सभ्यतामा हिंसा असाध्यै कम छ। पछि मिसियो हिंसा, मोदीहरूले स्पोन्सर गरे यो। र यहाँनिर के देखिन्छ भने एकदमै महत्त्वपूर्ण कुरा चाहिँ जस्तो अफगानिस्तानमा राजा स्थापना गर्न खोजियो, त्यहाँको राजाले कन्फेसन्स गर्नुभयो म अब बन्दिनँ भनेर। कतिपय सन्दर्भमा के हुन्छ भने अहिले हामीले राजाको तीर्थाटन भनौँ, अब गोर्खा दरबार जानु हो होइन, विभिन्न मन्दिर जानुभएको छ। हिजो दिएको विज्ञप्ति एकदम सफ्ट लाग्यो मलाई। हामी त्यति धेरै उत्तेजित हुनु जरुरी पनि छैन, किनभने आजसम्म मेरो कानले राजाले म अब राजा हुन्छु, मलाई सिरपेच प्यारो छ भनेको थाहै छैन। अनुमानका खेती कति गर्ने भने राजा आफैले आफ्नो रोडम्याप सहित आउनु पर्यो नि त। म राजा बन्न चाहन्छु, म नारायणहिटी छिर्न चाहन्छु, म हेड अफ the state बन्न चाहन्छु, मैले राजा बनेपछि यो मेरो नीति कार्यक्रम रणनीति कार्यनीति यो छ, म नेपाललाई यसरी बनाउँछु, नेपालको संरक्षण यसरी गर्छु, नेपालमा राष्ट्रपतीय प्रणाली अभाव भयो, मै हेड अफ the state हुन्छु, अथवा राष्ट्राध्यक्ष हुन खोजेको हो कि। जर्मनीमा के छ भने यस्तै किचिङ मिचिङले गर्दा दुईवटा डुअल शक्ति केन्द्र बनाइयो, एउटा चान्सलर बनाइयो, अर्को राष्ट्रपति। हिटलरले चान्सलर पदलाई बदनाम गरे, त्यो छोड्न पनि सकेनन् उनीहरूले। अनि राष्ट्रपतीय सिस्टम पनि छ त्यहाँ, विभाजित छ।
राष्ट्रपति र राष्ट्राध्यक्ष दुई राख्ने सिस्टम पनि कति देशले अभ्यास गर्न सक्छन्। हो, यसरी स्पष्ट रूपमा खुलेर सन्ध्या भाषामा कुरा नगरिकन भोकल्ली आउने हो भने यस विषयमा बहस हुन सक्ला। बहस भने पनि कस्तो हो भने एकाडेमिक बहसको तहबाट जानुपर्छ पहिला त। यो होलदुङ्गा हिंसा गरेर ए मलाई मन्त्री हुन मन छ, प्रधानमन्त्री हुन मन छ, यो म हुन मन छ, ऊ हुन मन छ, अब म टिका लगाइहाल्ने, म नगरपालिकाको कोही बनिहाल्ने, कोही के बनिहाल्ने, कोही अञ्चलाधीश बनिहाल्ने, यो होडको कारण चुनाव जित्न सकिँदैन, त्यसकारण यही गरौँ ऊ गरौँ, यो होइन। अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणालीमा जाने हो भने राजाले पनि त्यसमा हिस्सेदारी गर्ने कि होइन, आफ्नो लोकप्रियता त्यहाँ जाँच गर्ने कि, जनताको छोरो छ। र कुनै पनि वंश विशेषमा जन्मिएको आधारमा विशेष अधिकार लिनुपर्छ भन्ने मान्यतालाई अब त्यो स्थापित गर्ने कि जनताको कोखमा जन्मिएको उत्कृष्ट मान्छे नै शासक हुन योग्य हुन्छ भन्ने मान्यता स्थापित गर्ने, भर्च्यु भन्छ नि, पोलिटिकल भर्च्यु, त्यो कुरो चाहिँ अन्तर्वस्तुमा जानुपर्छ र डिबेट गर्नुपर्छ। अब गोर्खामा गएर मैले त्यो फुल भिडियो हेरेँ, त्यहाँ कहीँ पनि राजाले त्यस्तो हार्ड एकदम विज्ञप्ति दिए देख्दिनँ, शान्ति हुनुपर्छ, अब सबै मिल्नुपर्छ भन्ने। मलाई त लाग्छ फागुन 7 भन्दा नरम विज्ञप्ति आएको छ त्यहाँ। अब यो धमिलो पानीमा माछा मार्न चाहने, मलाई त केसम्म सूचना प्राप्त हो भने पञ्चायतकालमा एउटा भनाइ थियो क्या सर, पञ्चे मण्डलीहरू 5 जना भन्दा 6 जना बढी एक ठाउँमा नबस्नु, त्यहाँ काटाकाट गरेर मर्छन् भन्थ्यो। यिनीहरू 10तिर फर्किएका 10 मुखे रावण जस्ता छन्, यिनीहरूको कुरै मिल्दैन एकअर्कासँग। लिङ्गदेनलाई थापा कमल थापाले मन नपराउने, अनि उहाँ गएर कमल थापा लिङ्गदेनको पार्टी नै फुट्ने भइसक्यो भन्ने तहमा पुगिसक्यो धवल शमशेर। र त्यसपछि यता यी नवमण्डलले पहिला आफूलाई गणतन्त्रभन्दा तलको कुरा नगर्ने यो रविन्द्र मिश्र उता गइसके, ओल्लाघरको नरे पल्लाघरमा सरे, कमल थापातिर सरे। ए धवल शमशेर जबराजीको बारेमा पनि धेरै अर्ती उपदेश नदिनु। धवल शमशेर भने 2054 सालमा एमालेबाट निर्वाचित भएको जिल्ला विकास समितिको सभापति हो, के अरे नगर प्रमुख हो, त्यहाँ एमाले हो उहाँ पहिला। ठुलो कुरा गर्ने, उहाँ पनि नवराजावादी हो, हामीलाई थाहा छैन धवल शमशेरको विषयमा। ए उहिलेदेखि बरु राजेन्द्र लिङ्गदेनको इतिहास अलिकति त्यस्तै उस्तै छ होइन, रक्तरञ्जित होला के होला, तर राजेन्द्र लिङ्गदेन चाहिँ होस सम्हालेदेखि नै मण्डलीय विद्यार्थी सङ्गठनबाट आएको हार्डकोर राष्ट्रवादी विद्यार्थी मण्डलको मान्छे हो। र त्यहाँनिर एक हिसाबले हेर्दा प्राकृतिक रूपमा पनि के देखिन्छ भने लिङ्गदेन बाहेक यदि दरबारले आफ्नो विश्वास पात्रको रूपमा अरूलाई अगाडि बढाउँछ भने होल राजावादी किताबमध्ये कमल थापा र लिङ्गदेन मात्रै प्रामाणिक मान्छे हुन् त्यो स्कुलिङमा, अरू सबैको इतिहास ढलपल छ। र नवराज सुवेदीलाई कमल थापा वा अझ लिङ्गदेन त सिङ्गो राप्रपाको अध्यक्ष हो नि, उहाँलाई विस्थापित गरेर नवराज सुवेदी बोक्नु भनेको चाहिँ म लिङ्गदेनसँग असहमत छु। लिङ्गदेनजीका कैयौँ विचार मलाई मन पर्दैन, मैले खण्डन पनि गरेको छु, तर आजको मितिमा हेर्दा राजेन्द्र लिङ्गदेन नै राजाको विश्वास पात्र हुन लायक छन् र राजाले गर्नुपर्ने एक्टिभिटी यदि अगाडि बढाउने हो भने त्यो लिङ्गदेन नै योग्य छन्, राजेन्द्र लिङ्गदेन नै हुन्।
लिङ्गदेनबाटै बढाउनुपर्छ। हुन्छ सर, यहाँले आफ्नो समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै।
तर राजेन्द्र लिङ्गदेनजी तपाईँले घनघोर गल्ती गर्नुभयो, अब थाहा पाउनुभयो नि तपाईँले, तपाईँ त यो देशको हेड अफ the state हुने निर्वाचित अभ्यासबाट आउने कुरा तपाईँले जब लत्तो छोड्नुभयो नि त्यसपछि जे परिणाम हुनु थियो त्यही भयो। तपाईँ हर्क साम्पाङजी जस्तै पनि बन्न सक्नुहुन्थ्यो प्रगतिशील राजनीति समाएको भए। आज तपाईँ कहाँ पुग्नुभयो हिसाब किताब गर्नुहोस्। राजेन्द्र लिङ्गदेनजी धन्यवाद।